देशको प्रमुख पार्टी हुनुको नाताले सबैलाई समझदारीमा लिएर जाने, सबैको नेतृत्व गरेर जाने हामीले प्रयास गरिराखेका छौँ। त्यसकारण र हामीले सदनमा पनि र बाहिर पनि सबै पक्षसँग सकेसम्म समझदारी मिलाएर जाने, सत्ता पक्ष र प्रतिपक्ष जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन योगदान गरे ती सबैसँग हातेमालो गरेर जानेतिर नै हाम्रो कोसिस छ। तपाईहरुको आजको पार्टी प्रवेशले एउटा राम्रो सकारात्मक सन्देश चाहिँ प्रवाहित गरेको छ। मलाई लाग्छ रामप्रसादजीले भने जस्तै त्यहाँ रहेका साथीहरू, मैले भन्दा उहाँले नाम लिनुभयो अशोक राईको या बाबुराम भट्टराईको, उहाँहरू पनि त्यहाँ बडो निरीह भएर बस्न परेको अवस्था छ, बडो चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। अब उहाँले भनेको सत्य नै होला, मलाई त सबै ठ्याक्कै थाहा त छैन। ती साथीहरू र मैले भन्दा उपेन्द्रजी पनि यो अरू धेरै झमेला गर्नुभन्दा यहीँ मिल्नै आए बरु राम्रो हुन्छ भनेर म उहाँहरूलाई पनि त्यो भन्न चाहन्छु।